हेर त, एटम एटमलाई बाँधेर राख्ने फोर्स अफ एट्र्याक्सन हामीले के भन्ने हो? केमिकल बन्डिङ भन्ने हो। Force of attraction that binds the atom in the molecule. हेर त, यसलाई हामीले के भन्ने हो? केमिकल बन्डिङ भन्ने हो। अब यसमा हेर, केमिकल बन्डिङमा जहिले पनि बन्ड फर्मेसन हुँदाखेरि फोर्स अफ एट्र्याक्सन जहिले पनि के हुन्छ? फोर्स अफ रिपल्सन भन्दा धेरै हुन्छ। यो कुरा मैले तिमीलाई बताइसकेको छु। केमिकल बन्डिङमा हेऱ्यो भने केमिकल बन्डिङ दुई किसिमको हुन्छ। एउटा भनेको प्राइमरी बन्ड, अर्को भनेको सेकेन्डरी बन्ड। प्राइमरी बन्डमा आयोनिक बन्ड, कोभ्यालेन्ट बन्ड र के पर्छ? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड पर्छ भने याद गर, भेन्डरवाल, हाइड्रोजन बन्ड र मेटालिक बन्ड भनेको सेकेन्डरी बन्डमा पर्छ। यसमा क्वेसनहरू त नबनाउला। आयोनिक बन्ड भनेको चाहिँ र आयोनिक बन्ड भनेको इलेक्ट्रोन ट्रान्सफरबाट बन्छ। कोभ्यालेन्ट बन्ड जुन छ, कोभ्यालेन्ट बन्ड भनेको केबाट बन्छ? सेयरिङ अफ इलेक्ट्रोनबाट बन्छ। यसमा पनि कन्फ्युजन हुने। कोअर्डिनेसन बन्ड भनेको के हुन्छ भन त? Formed by the one sided sharing of lone pair of electron भनेको छ। क्वेसन पनि लेखाएको छु मैले। भेन्डरवाल फोर्स हेर त के हुन्छ भन त? भेन्डरवाल फोर्सको टाइप्स पनि लेखाएको छु मैले। एउटा लन्डन फोर्स भनेको छु, अर्को भनेको मैले डाइपोल डाइपोल फोर्स भनेको छु। यसमा डिटेलमा पढ्ने बाँकी छ। इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बन्ड भनेको छ। यो हिजो पढाएको भयो। हेर, इलेक्ट्रोभ्यालेन्ट बन्ड अर्थात् आयोनिक बन्डमा आयोनिक बन्ड भनेको इलेक्ट्रोन ट्रान्सफरबाट बन्छ। याद गर, केबाट बन्छ रे? इलेक्ट्रोन ट्रान्सफरबाट बन्छ। त्यस्तै जहिले पनि आयोनिक कम्पाउन्डको स्टेबिलिटीलाई कसले डिटरमाइन गर्ने काम गर्छ? ल्याटिस इनर्जीले डिटरमाइन गर्ने काम गर्छ। आयोनिक बन्ड भनेको स्ट्रङ बन्ड हो, जसको मेल्टिङ र बोइलिङ पोइन्ट के हुन्छ? हाइयर हुन्छ। यसले के गर्न सक्छ? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। Favourable condition for ionic bond भनेको याद गर, के हो भन त? यसको लो आयोनाइजेसन पोटेन्सियल भ्यालु हुन्छ, हाई इलेक्ट्रोन एफिनिटी र ग्रेटर के हुन्छ? ल्याटिस इनर्जी हुन्छ। आयोनिक बन्ड भनेको मेटल र नन मेटलको के हो भन त? बन्डिङ हो। यसमा पनि अब हामी कति पनि कन्फ्युजन नहुने। अर्को छ, stability of ionic compound is due to भनेर सोध्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। यो भनेको हाम्रो के हो? ल्याटिस इनर्जी। ल, हिजोको यही हो, कसले देखाउने भनेको थियो, मैले देखाइदिइसकेँ। अब यसमा त्यति धेरै हामी डिस्कसन नगरौँ। अब मैले आजको लेक्चर स्टार्ट गर्दैछु फर्मल्ली। मैले अब के गर्दैछु, हाम्रो इलेक्ट्रोभ्यालेन्ट बन्ड सकियो। अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु कोभ्यालेन्ट बन्डको बारेमा है त। यसमा हेर त, मैले यहाँ लेखेँ कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। कोभ्यालेन्ट बन्ड मैले लेखेँ, कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। तिमीहरूले एउटा क्वेसन सोधेको रहेछौ, सर हाइड्रेसन इनर्जी भनेको के हो भनेको छौ। यदि तिमीले आयोनिक कम्पाउन्डलाई वाटरमा डिजल्भ गर्यो भने अब के हुन्छ त? आयोन्स भनेको हाइड्रेटेड हुन्छ। के हुन्छ त? आयोन्स भनेको हाइड्रेटेड हुन्छ र आयोन्स हाइड्रेटेड हुँदाखेरि त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई के भन्ने हो? हाइड्रेसन इनर्जी भन्ने हो। हाइड्रेसन इनर्जी भनेको याद गर, आयोनिक कम्पाउन्डलाई वाटरमा डिजल्भ गराउँदाखेरि आयोन हाइड्रेटेड हुन्छ। त्यही आयोन हाइड्रेटेड हुँदाखेरि रिलिज हुने इनर्जीलाई नै हामीले के भन्छौँ? हाइड्रेसन इनर्जी भन्छौँ है। यसमा हामी कन्फ्युजन नहुने। ओके, यसको बारेमा मैले क्वेसनबाट के गरौँला? इलुस्ट्रेट गरौँला। बुझ्यौ होला? फेरि एकचोटि भनिदिन पर्यो। हाइड्रेसन इनर्जी भनेको छौ, हाइड्रेसन इनर्जी भनेको यदि हामीले है त आयोनिक, याद गर, आयोनिक कम्पाउन्डलाई वाटरमा गर्दाखेरि त्यहाँबाट रिलिज हुने, याद गर, त्यहाँबाट रिलिज हुने इनर्जीलाई हामीले के भनेको हुन्छ थाहा छ? हाइड्रेसन इनर्जी भन्छ। के भन्छ भन त? हाइड्रेसन इनर्जी भन्छौँ। यसमा कन्फ्युजन नहुने। अब बुझ्यो होला, बुझ्यौ होइन? अगाडि बढाउ। ल, यसमा है त, अब म यहाँ बुझाउन खोज्दैछु कोभ्यालेन्ट बन्ड भनेको के हो भनेर। कोभ्यालेन्ट बन्ड भनेको जहिले पनि के हुन्छ? सेयरिङ अफ इलेक्ट्रोनबाट के हुन्छ? फर्मेसन हुन्छ। सिधै मैले के लेखेँ भने यो कोभ्यालेन्ट बन्ड भनेको it is formed by sharing of electron. सर्टकटमा लेखौँ है, sharing of, mutual sharing of electron हो क्या, sharing of electron between two atoms. Between मैले के लेखेँ? Two atoms. यसलाई नै हामीले के भन्ने हो? कोभ्यालेन्ट बन्ड भन्ने हो। कोभ्यालेन्ट बन्ड भनेको कस्तो बन्ड हो? विकर बन्ड हो। कोभ्यालेन्ट बन्ड भनेको के रहेछ त? कोभ्यालेन्ट बन्ड भनेको विकर बन्ड हो। यसमा याद गर, कोभ्यालेन्ट कम्पाउन्डको के हुन्छ? Low melting point, low boiling point हुन्छ। मैले के भने कोभ्यालेन्ट कम्पाउन्डको, हेर त, covalent compounds have covalent compound weak, हेर त, covalent compound, covalent bond weak हुन्छ भने कोभ्यालेन्ट कम्पाउन्डमा कोभ्यालेन्ट बन्ड के हुन्छ? विक हुन्छ भने त्यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि के हुन्छ भन त? लो हुन्छ। Covalent compounds have low melting point, low melting point, याद गर के हुन्छ? लो बोइलिङ पोइन्ट हुन्छ। लो मेल्टिङ पोइन्ट, लो के हुन्छ? बोइलिङ पोइन्ट हुन्छ। अब यसमा हेर त, किन कोभ्यालेन्ट कम्पाउन्डको low melting point, low boiling point हुन्छ होला? किन भन त? मेरो क्वेसन के हो भने किन कोभ्यालेन्ट कम्पाउन्डको मेल्टिङ पोइन्ट लो र बोइलिङ पोइन्ट लो हुन्छ होला? मलाई बताउन सक्छौ? किनभने due to the weak intermolecular force. याद गर है, due to weak intermolecular, due to मैले के लेखेँ? Weak intermolecular, due to weak मैले के लेखेँ? Intermolecular force. Intermolecular फोर्सको कारणले गर्दाखेरि, ड्यु टु के रहेछ त? विक इन्टरमोलिकुलर फोर्सको कारणले गर्दाखेरि रहेछ। याद गर, यो कोभ्यालेन्ट कम्पाउन्ड जुन छ, कोभ्यालेन्ट कम्पाउन्ड भनेको के हुन्छ? नन पोलार सल्भेन्टमा के हुन्छ? डिजल्भ हुन्छ। Covalent compounds are soluble in, covalent compounds are मैले के लेखेँ? Soluble in non polar solvent. के हुन्छ न त? नन पोलार सल्भेन्टमा के हुन्छ न त? नन पोलार सल्भेन्टमा डिजल्भ हुन्छ। These are, हेर त, soluble in non polar solvent. Like non polar सल्भेन्टको रूपमा हामीले कसलाई लेख्न सक्छौँ? इक्जाम्पलको रूपमा, सबैभन्दा कमन इक्जाम्पलको रूपमा मैले कसलाई लेख्न सक्छु? बेन्जिनलाई लिन सक्छु। अब याद गर, यो कोभ्यालेन्ट कम्पाउन्ड जुन छ, कोभ्यालेन्ट कम्पाउन्डले स्ट्रक्चरल र स्पेस आइसोमेरिजम के गर्न सक्छ? एक्जिबिट गर्न सक्छ। Covalent compounds exhibit, covalent compound याद गर, एक्जिबिट्स, कोभ्यालेन्ट कम्पाउन्डले के देखाउँछ भन त? हेर त, exhibits structural and space isomerism, structural and space isomerism. यो आइसोमेरिजमको बारेमा हामीले के गर्नेछौँ? अर्ग्यानिक केमिस्ट्रीमा डिटेलमा डिस्कसन गर्नेछौँ। हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ भने, स्पेस भनेको हाम्रो त स्टेरियो आइसोमेरिजमलाई भन्न खोजेको, स्टेरियो आइसोमेरिजमलाई भन्न खोजेको हो। हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तो हुन्छ र, a covalent compound is, question लेखेँ मैले, a covalent Compound is possible between, a covalent compound is possible between, a covalent compound is possible between. Option A मा लेखेँ मैले similar atoms, similar atoms. Option B मा लेखेँ मैले, याद गर, डिसिमिलर एटम्स। यो आइसोमेरिजमको बारेमा चाहिँ मैले पछि तिमीलाई के गर्छु भन त, आइसोमेरिजमको बारेमा चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा डिटेलमा डिस्कसन गराउने छु है। ओके, अर्को मैले लेखेँ similar atoms, dissimilar atoms, dissimilar atoms, dissimilar atoms. Option C मा लेखेँ similar and dissimilar atoms, similar and dissimilar atoms, dissimilar atoms. अर्को भनेको मैले यहाँ लेखेँ okay, similar molecules, similar molecules. Answer के होला? यसमा एन्सर के होला मलाई बताउन सक्छौ? यसमा एन्सर बताउन सक्छौ मलाई तिमीहरूले? यसमा र यसमा र जस्तै कोभ्यालेन्ट कम्पाउन्ड भनेको केसमा हुन्छ, जस्तै सिमिलर एटममा पनि हुन्छ होइन र? जस्तै र त सिमिलर एटम भन्ने बित्तिकै, सिमिलर एटम्स भन्ने बित्तिकै के हुन सक्छ न त? सिमिलर एटम्स भन्ने बित्तिकै के हुन सक्छ? ओके, फ्लोरिन हुन सक्छ, क्लोरिन, यो सबै के हो? सिमिलर एटम हो। यो सबै के हो न त? सिमिलर एटम हो, सिमिलर एटम हो। यसको बिचमा त के भयो भन त? यसको बिचमा के भयो भन त? कोभ्यालेन्ट बन्ड फर्मेसन भइहाल्छ नि, हो किन? ग्यासहरूमा के हुँदो रहेछ भन त? ग्यासहरूमा के हुँदो रहेछ? कोभ्यालेन्ट बन्ड हुँदो रहेछ। जस्तै मैले के लेख्न सक्छु यहाँ? डिसिमिलर एटम्स भन्ने चाहिँ के के लेख्न सक्छु? Dissimilar atom, dissimilar atom भनेको के हुन सक्छ न त? Dissimilar atoms. Answer आउन थालिसकेको छ। तिमीले भनेको छौ CO2, very good, CO2 पनि हो, अघि CO2 पनि हो, ठिक छ। अर्को के पनि हो न त? CH4 पनि हो, भेरी गुड। के पनि हो? HCl पनि हो, ओके। के पनि हो? NH3 पनि हो। के पनि हो? NH3 पनि हो, बुझ्यौ? NH3 पनि हो। यसमा हामी कन्फ्युजन नहुने। अब हेर, कोभ्यालेन्ट बन्ड भनेको सिमिलर एटममा पनि पोसिबल हुन्छ अनि डिसिमिलर एटम्समा पनि के हुन्छ? पोसिबल हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त हामीले एन्सर केसमा धस्काउनु पर्ने देखियो? अप्सन सी, सिमिलर एन्ड के रहेछ? डिसिमिलर एटम्स रहेछ। सिमिलर एन्ड के रहेछ? डिसिमिलर एटम्स रहेछ। त्यसमा पनि अब हामी कन्फ्युजन नहुने। अब एउटा अर्को क्वेसन मैले लेखिहालेर, एउटा क्वेसन लेखिहालेँ मैले, एउटा लेखेँ, the compound which contains both, the compound which contains both, the compound which contains, the compound which contains both ionic and covalent bond is ionic and ionic and ionic and मैले के लेखेँ? Covalent bond is okay CH4 H2 KCN KCl। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको आयोनिक र कोभ्यालेन्ट बन्ड हुन्छ भनेको छ। यसमा है त तिमीले के कुरा बुझ्न पर्यो भने, जस्तै मैले के लेख्न सक्छु भने salt containing anion, salt, हेर त मैले के लेखेँ, साल्ट कन्टेनिङ एनायोन लाइक, हेर त के के हुन्छ न त, लाइक के हुन्छ, जस्तै के छ न त CN minus. हामीलाई दिएको, हेर त हामीलाई दिएको गिभन साल्टमा जस्तै के छ, CN छ, याद गर के छ, CO3 छ, के छ, NO2 छ, NO2 छ, के छ भन त ClO छ, के छ न त ClO minus छ भने त्यो कम्पाउन्डमा जहिले पनि के हुन्छ न त आयोनिक र कोभ्यालेन्ट बन्ड हुन्छ। के हुन्छ न त have etc, मैले के लेखेँ, have both ionic and have both ionic and मैले के लेखेँ, कोभ्यालेन्ट बन्ड लेखेँ, कोभ्यालेन्ट बन्ड देखेँ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के देखियो, अप्सन सी देखियो। सीमा एन्सर लक गर्छ दस्काइदेऊ। अब यसमा हेर है, हामीलाई दिएको कम्पाउन्डमा एन आयोनको रूपमा के छ भने त एन आयोनको रूपमा के छ, CN छ, CO3 minus छ, NO2 छ, के छ न त ClO4 minus छ भने ClO4 minus छ भने के हुन्छ न त त्यो कम्पाउन्ड भनेको के हुन्छ, आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ। यो कुरा याद गर्नु पर्यो। यति हेर त के आएको छ, यति एन आयन आएको छ भने हामीलाई दिएको गिभन कम्पाउन्ड के हुन्छ भन त, के हुन्छ भन त आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ। जस्तै अर्को मैले यहाँ के लेखेँ भने, अर्को मैले यहाँ के लेखेँ भने salt containing anion like भन्ने बित्तिकै मैले लेखेँ माथि ClO minus लेखेको छु मैले। अब मैले ClO2 minus लेखेँ, बढाउँदै जाऊ अक्सिजनलाई, ClO3 minus लेखेँ, बढाउँदै जाऊ तिमीले कसलाई भन्नु त अक्सिजनलाई, ClO4 minus लेखेँ, ClO4 मैले के लेखेँ, माइनस लेखेँ। यति याद गर, यति याद गर्न पर्यो। अर्को भनेको मैले के लेखेँ, NO3 minus छ, के छ भन त NO3 minus, SO4 minus minus, याद गर, PO4 minus minus, PO4 minus minus minus, याद गर, NC minus. यति छ भने याद गर, have all have, यति छ भने चाहिँ के हुन्छ, यति स्पेसिस छ भने चाहिँ ClO2 minus, ClO3 minus, ClO4, यहाँ लेखेको जति पनि एक्जाम्पल छ यति छ भने चाहिँ त्यो कम्पाउन्डले के देखाउँछ भने त्यो कम्पाउन्ड आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ, कोअर्डिनेट पनि हुन्छ। Have all, मैले के लेखेँ have all, यसमा के हुन्छ, आयोनिक पनि हुन्छ, आयोनिक पनि हुन्छ, के पनि हुन्छ न त आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ, के पनि हुन्छ न त कोअर्डिनेट बन्ड पनि हुन्छ, के पनि हुन्छ न त कोअर्डिनेट बन्ड पनि हुन्छ, के पनि हुन्छ, कोअर्डिनेट बन्ड पनि हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने। ओके, अर्को भनेको यहाँ मैले लेखेँ जस्तै यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा NH4+ छ भने त्यसमा पनि के हुन्छ, सबै बन्ड हुन्छ। जस्तै मैले के लेखेँ, साल्ट्स कन्टेनिङ, साल्ट्स मैले के लेखेँ, कन्टेनिङ NH4+ छ भने के हुन्छ, have all bond, यसमा के हुन्छ, सबै बन्ड हुन्छ, have all bonds लेखेँ। अब हेर है त, तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर यसरी सिकाउँदैछु। यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा CN, CO3, NO2, ClO छ भने त्यो कम्पाउन्ड भनेको के हुन्छ, आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ।
याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा यति चारवटा स्पेसिस छ भने त्यसमा आयोनिक पनि हुन्छ, कोभ्यालेन्ट पनि हुन्छ। त्यस्तै याद गर, आयोनिक कोभ्यालेन्ट र कोअर्डिनेट बन्ड केसमा हुन्छ भन त? यहाँ हेर त, केसमा हुन्छ भन त? ClO2- छ, ClO3-, ClO4-, NO3-, SO4- minus, PO4- minus minus, NC-। यति छ भने चाहिँ यिनीहरूले के देखाउँछ त? आयोनिक पनि देखाउँछ, कोअर्डिनेट पनि देखाउँछ, कोभ्यालेन्ट पनि देखाउँछ। तल दिएको अप्सन मध्ये कुन एनायोन कम्पाउन्डमा छ भने त्यसले आयोनिक, कोभ्यालेन्ट, कोअर्डिनेट बन्ड देखाउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ भन त? यहाँ लेखेको इक्जाम्पल हुन्छ। ओके, यसमा पनि अब हामी कति पनि कन्फ्युजन नहुने है, कति पनि कन्फ्युजन नहुने। ओके, अब हेर, तिमीलाई एक्जाममा सोध्यो रे क्या, एक्जाममा त जहाँबाट पनि क्वेसन सोध्न सक्छ नि त। मैले एउटा क्वेसन लेखेर क्वेसनबाट इलुस्ट्रेट गर्ने हो। डायमन्ड ह्याज, डायमन्ड ह्याज, यसमा र मैले लेखेँ आयोनिक बन्ड, आयोनिक बन्ड, याद गर, कोभ्यालेन्ट बन्ड, कोभ्यालेन्ट बन्ड, याद गर, कोअर्डिनेट बन्ड, कोअर्डिनेट बन्ड। अर्को भनेको याद गर, अर्को भनेको के लेख्छ त? कोभ्यालेन्ट एन्ड कोअर्डिनेट बन्ड लेख, covalent and coordinate bond. हाम्रो एन्सर के हुन्छ ल? डायमन्ड, डायमन्ड भने डायमन्डमा के हुन्छ? कार्बन हुन्छ। कार्बनले जहिले पनि के गर्छ? कोभ्यालेन्ट बन्ड फर्मेसन गराउँछ। त्यो त एकदमै इजी भयो। मैले किन छु डायमन्ड, डायमन्ड भनेको डायमन्डमा जहिले पनि के हुन्छ? कार्बन हुन्छ। कार्बनले अलवेज के बनाउँछ? कोभ्यालेन्ट बन्ड बनाउँछ। धेरै ल्याङल्याङ गर्नै परेन। हाम्रो एन्सर के भयो? अप्सन बी भयो, हो कि? हाम्रो एन्सर के भयो त? अप्सन बी भयो। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अब मैले तिमीलाई सिकाउन खोज्दैछु, कोभ्यालेन्ट बन्ड पनि भयो, अर्को छ कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। यो कोअर्डिनेट कोभ्यालेन्ट बन्डलाई कोअर्डिनेट बन्ड मात्रै भन्दा पनि हुन्छ। यसलाई हामीले याद गर, डेटिभ बन्ड भन्दा पनि हुन्छ। त्यही कुरा सिकाउन खोज्दैछु मैले अब। कोअर्डिनेट, यहाँसम्म कतिको बुझेको छ मलाई मेसेज गर त please. Coordinate covalent, coordinate covalent bond भनेर लेखेँ। यो कोअर्डिनेट कोभ्यालेन्ट बन्डलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भन त? हामीले यसलाई सिम्पली के मात्रै पनि भन्न सक्छौँ भन त? डेटिभ बन्ड मात्रै भन्न पनि सक्छौँ। यसलाई हामीले सिम्पली डेटिभ बन्ड मात्रै पनि भन्न सक्छौँ, डेटिभ बन्ड मात्रै पनि भन्न सक्छौँ, डेटिभ बन्ड मात्रै पनि भन्न सक्छौँ। हेर त, अर्को के रहेछ तिमीले? CO3- minus हो यहाँ, CO3- minus है, CO3- minus हो यो, CO3- minus हो। ओके, अब हेर है त, मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु र यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड कसरी फर्मेसन हुन्छ? It is formed by the donation of electron हो। हामीलाई थाहा छ, formed by one sided donation of electron हो। फर्मड बाई, याद गर, फर्मड बाई के रहेछ भन त? यो one sided sharing of a, याद गर, सेयरिङ अफ मैले के लेखेँ? Lone pair of electron, lone pair of electrons. यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको याद गर, this coordinate covalent compounds which exist in all three states, solid, liquid र ग्यासमा के हुन्छ? एक्जिस्ट हुन्छ। अब एकचोटि हेर त, मैले यहाँ तिमीलाई यहाँ सिकाउन खोज्दैछु। This coordinate covalent compound exist in all three states, All three states, that is, मैले के लेख्छु न त? That is solid, liquid and gas हो। के रहेछ न त? Solid, liquid, solid, liquid and मैले के लेखेँ? ग्यास लेखेँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यस्तो जाको कुरामा हामी के हुने होइन, कन्फ्युजन हुने होइन। अनि याद गर, कोअर्डिनेट कोभ्यालेन्ट बन्डको के हुन्छ? मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट भनेको कोभ्यालेन्ट कम्पाउन्डको भन्दा धेरै हुन्छ, तर आयोनिक कम्पाउन्डको भन्दा के हुन्छ? थोरै हुन्छ। अर्को याद गर, यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको याद गरेर त के हो त? It is the poor conductor of electricity हो। यो भनेको हाम्रो के रहेछ? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको के रहेछ? पोर कन्डक्टिभिटी अफ के रहेछ न त? इलेक्ट्रिसिटी हो। Poor conductor of मैले के लेखेँ? इलेक्ट्रिसिटी भनेर लेखेँ। पोर कन्डक्टर अफ मैले के लेखेँ? इलेक्ट्रिसिटी भनेर लेखेँ। यसमा हामी कन्फ्युजन नहुने। अब तिमीले कोअर्डिनेट कोभ्यालेन्ट बन्डको इक्जाम्पल दिन पनि एकदमै सिम्पल इक्जाम्पल देऊ क्या। एउटा हाम्रो के हुन्छ? NH3 हुन्छ। अर्को हाम्रो के हुन्छ? BF3 हुन्छ। ओके, ETC। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, हेर। जहिले पनि मैले किन छु, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड जुन छ, कोअर्डिनेट कोभ्यालेन्ट बन्डको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट भनेको के हुन्छ भन त? हायर हुन्छ। कसको भन्दा? कोभ्यालेन्ट कम्पाउन्डको भन्दा। तर लोवर हुन्छ कसको भन्दा? आयोनिक कम्पाउन्डको भन्दा। अब लेखेपछि बुझिन्छ। मैले लेखेँ, मेल्टिङ पोइन्ट एन्ड मैले यहाँ के लेखेँ? Melting point and boiling points are higher than covalent bond are coordinate covalent bond मा के हुन्छ? मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ? हायर हुन्छ। Are higher in मैले के लेखेँ? Covalent compound, covalent compound, but मैले के लेखेँ त? But lower than ionic compound, but lower than ionic compound. यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने, कति पनि कन्फ्युजन नहुने। अब हामीले याद गर्न पर्यो, अब हामीले याद गर्न पर्यो यसमा कोअर्डिनेट कोभ्यालेन्ट बन्डको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ भन त? हायर हुन्छ। केसको भन्दा? कोभ्यालेन्ट कम्पाउन्डको भन्दा। तर लोवर हुन्छ केसको भन्दा? आयोनिक कम्पाउन्डको भन्दा। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने। हामीलाई एक्जाममा सोध्ने क्वेसन एकदमै सजिलो हुन्छ क्या। एउटा क्वेसन मैले यहाँ लेखेँ त, तिमीहरूले एन्सर भन्ने हो please. Carbon atom in diamond are carbon atom in, याद गर मैले यहाँ लेखेँ, carbon atoms in diamond, carbon atoms in carbon atoms in मैले के लेखेँ? Diamond, carbon atoms in diamond are bonded each other, are bonded मैले के लेखेँ? Each other in a configuration option A मा लेखेँ मैले प्लानर, प्लानर, अप्सन बी मा लेखेँ मैले tetrahedral, tetrahedral, linear, octahedral, linear, octahedral. तिमीले याद गर्न पर्यो क्या, यो कार्बन जुन छ नि, कार्बन भनेको के हुन्छ न त? कार्बन भनेको के हुन्छ? sp3 hybridization स्टेटमा हुन्छ। कार्बन भनेको के हुन्छ न त? sp3 hybridization स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक हेर, यदि कुनै पनि कम्पाउन्ड sp3 hybridization स्टेटमा छ भने त्यसको स्ट्रक्चर भनेको कस्तो हुन्छ न त? त्यसको स्ट्रक्चर भनेको नर्मली के हुन्छ? टेट्राहेड्रल हुन्छ। के हुन्छ न त? टेट्राहेड्रल हुन्छ। अब हामी कन्फ्युजन नहुने। Atoms in diamond are bonded each other in a, हेर त के भनेको छ? कन्फिगुरेसन भनेको छ नि, डाउट नै छैन। हाम्रो एन्सर के हुन्छ? टेट्राहेड्रल। जस्तै कार्बनको भ्यालेन्सी हेर त 4 हुन्छ। कार्बनको भ्यालेन्सी 4 हुन्छ नि, याद गर। हामीलाई थाहा छ, सिङ्गल बन्डेड कार्बन भनेको के हुन्छ भन त? sp3 hybridization स्टेटमा हुन्छ। कुनै पनि कम्पाउन्ड sp3 hybridization स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ? टेट्राहेड्रल हुन्छ। यसमा पनि अब हामी कति पनि कन्फ्युजन नहुने है। ओके, NH4+ वालाको मैले इक्जाम्पल दिनेछ नाथ्यो बाबु। ओके, मैले यहाँ लेखेँ, अब सेकेन्डरी बन्ड भनेर लेखेँ पहिला। ब्याक स्लाइड भनेको छ। ओके, मैले स्लाइड ब्याक गरेर देखाइदिएँ। कहाँबाट हेर त, ब्याक भन्यो, आजको लेक्चरबाट बन्ड हेर त, ब्याक भनेको। ल हेर। ल, यो ब्याक स्लाइड पनि देखाइदिइहालेँ मैले। यसमा रहे त, डायमन्डमा कार्बन हुन्छ, कार्बन सिङ्गल बन्डेड हुन्छ। सिङ्गल बन्डेड कार्बन भनेको के हुन्छ न त? sp3 हुन्छ। sp3 hybridization स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर के हुन्छ? टेट्राहेड्रल हुन्छ। मैले यहाँ के लेखेँ? टेट्राहेड्रल लेखेँ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अब मैले यहाँ लेख्दैछु हेर, सेकेन्डरी बन्ड भनेर सेकेन्डरी बन्डको बारेमा डिस्कसन गराउन खोज्दैछु। सेकेन्डरी बन्ड भन्ने बित्तिकै हामीले याद गर्नु पर्यो। सेकेन्डरी बन्डमा के के पर्छ न त? एउटा भेन्डरवाल फोर्स, एउटा भनेको हाम्रो के हो रे? Van der Waals force, van der Waals force of attraction. अर्को हाम्रो के पर्छ? Hydrogen bond, hydrogen bond. याद गरेर मैले के लेखेँ? Hydrogen bond. अर्को भनेको मैले के लेखेँ? मेटालिक बन्ड भनेर लेखेँ। मैले के भनेर लेखेँ? मेटालिक बन्ड भनेर लेखेँ। मेटालिक बन्ड भनेर लेखेँ। यसमा हामी कन्फ्युजन नहुने। अब मैले तिमीलाई सिकाउन खोज्दैछु, याद गर, भेन्डरवाल फोर्सको बारेमा बहुत इम्पोर्टेन्ट छ है त। फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर प्लिज। भेन्डरवाल फोर्स अफ एट्र्याक्सनको बारेमा सिकाउन खोज्दैछु। भेन्डरवाल्स फोर्स अफ एट्र्याक्सनको बारेमा के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। यो भेन्डरवाल फोर्स अफ एट्र्याक्सन जुन छ नि, भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको याद गर, विकेस्ट बन्ड हो। यो भने के रहेछ त? भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको के रहेछ त? विकेस्ट के हो भन त? बन्ड हो। याद गर, यो भनेको याद गर, भेन्डरवाल फोर्स भनेको जहिले पनि कस्तो नेचरको हुन्छ? इलेक्ट्रिकल इन नेचरको हुन्छ, इलेक्ट्रिकल नेचरको हुन्छ। भेन्डरवाल फोर्स is के हुन्छ न त? इलेक्ट्रिकल इन मैले के लेखेँ? नेचर लेखेँ। इलेक्ट्रिकल इन मैले के लेखेँ? नेचर लेखेँ। याद गर, यो भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको त के रहेछ? विक बन्ड छ। यो भनेको जहिले पनि के हुन्छ भन त? This van der Waals force of attraction is always present in the intermolecular force. के हुन्छ न त? इन्टरमोलिकुलर फोर्स हुन्छ। हेर त, इलेक्ट्रिकल भनेको चार्ज भनेको, इलेक्ट्रिकल भनेको के हो? चार्ज भनेको हो। अब हेर है त, अलवेज प्रेजेन्ट इन, मैले के लेखेँ? अलवेज प्रेजेन्ट इन, मैले के लेखेँ? Always present in Intermolecular forces. Enter, मैले के लेखेँ भने त्यहाँ इन्टरमोलिकुलर फोर्सेस भनेर लेखेँ। इन्टरमोलिकुलर मैले के लेखेँ? फोर्सेस भनेर लेखेँ, इन्टरमोलिकुलर फोर्सेस। अब याद गर है त, जहिले पनि Van der Waals force of attraction is directly proportional to the size of species. हामीलाई दिएको गिभन स्पेसिसको जति धेरै साइज हुन्छ, van der Waals force of attraction पनि के हुन्छ? त्यति नै हुन्छ। यो भनेको हेर्दा जुनसुकै कम्पाउन्डमा पनि हुने भइहाल्यो नि। अब हेर है त, मैले यहाँ लेख्छु, हेर, साइज बढ्दै जाँदा van der Waals force of attraction पनि के हुँदै जान्छ? बढ्दै जान्छ। Van der Waals force of attraction is directly proportional to the size of species. मैले के लेखेँ? Size of species. Okay, यो कुरा पनि हामी कहिले पनि नभुल्ने। हामीले एक्जाममा आउने यहीँ भित्रबाट। ओके, ब्याक स्लाइड भनेको छौ। ल, यो भनेको विकेस्ट फोर्स हो, यो भनेको इलेक्ट्रिकल नेचरको हुन्छ भने बुझ। यो भनेको भेन्डरवाल फोर्स भनेको हामीले हेर त, सामान्यतया कसको लागि युज गर्छौँ भने बोइलिङ पोइन्ट कम्पेरिजन गर्नको लागि युज गर्छौँ। यसको मेन एप्लिकेसन भनेको it is used for the comparison of boiling point. Boiling पोइन्टको comparison गर्नको लागि युज गर्छौँ। मैले यहाँ के लेख्यो भने comparison of boiling point भनेर लेखेँ। कम्पेरिजन अफ बोइलिङ पोइन्ट भनेर लेखेँ। अब यसमा है त, कम्पेरिजन अफ बोइलिङ पोइन्टमा मैले लेखेँ हाइड्रोजन हेलाइड भनेर। हाइड्रोजन हेलाइडको हामीले के गर्ने? कम्पेरिजन गरौँ न। मैले के लेखेँ यहाँ? हाइड्रोजन हेलाइड भनेर लेखेँ। हाइड्रोजन हेलाइड, हाइड्रोजन हेलाइड भनेको के हो? एचएच। यहाँसम्म कतिको बुझेको छ, एकचोटि मलाई मेसेज गरेर त प्लिज। मैले हेलोजन एसिडमा यहाँ लेख्न सक्छु, यहाँ हाइड्रोजन हेलाइडमा लेख्न सक्छु। एचएफ, एचसिएल, मैले लेखेँ यहाँ एचबिआर, एचबिआर, मैले के लेखेँ? एचआई लेखेँ। मैले के लेखेँ? एचआई लेखेँ। अब यसमा हामीले के गर्नुपर्ने छ? बोइलिङ पोइन्टको हामीलाई अर्डर चाहिन्छ। यसमा याद गर, हामीलाई बोइलिङ पोइन्टको के चाहिएको छ? बोइलिङ पोइन्टको यहाँ अर्डर चाहिएको छ। बोइलिङ पोइन्टको अर्डर कस्तो हुन्छ, त्यही कुरा हामीलाई चाहिएको छ। यसमा सबैभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ थाहा छ? यो कम्पाउन्डमा डाउट नै छैन, सबैभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ? एचआई को हुन पर्ने हो, तर एचआई को हुँदैन। यसमा सबैभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ थाहा छ? एचएफ को हुन्छ। कसको हुन्छ न त? एचएफ को हुन्छ। किनभने एचएफमा चाहिँ हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ। जुन जुन कम्पाउन्डमा हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ, जुन जुन कम्पाउन्डमा हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ, त्यसको बोइलिङ पोइन्ट जहिले पनि के हुन्छ? धेरै हुन्छ। भनेपछि मैले के लेखेँ? यसको हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि। कसको कारणले गर्दाखेरि भन त? हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि। यसमा र अब एचएफ पछाडि चाहिँ कसको हुन्छ थाहा छ? एचएफ पछाडि कसको हुन्छ? एचआई को हुन्छ। एचआई पछाडि कसको हुन्छ? एचबिआर को हुन्छ। एचबिआर पछाडि कसको हुन्छ? एचसिएल को हुन्छ। हामीलाई के थाहा छ भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? एटमिक साइज इन्क्रिज हुन्छ। एटमिक साइज इन्क्रिज भयो भने त्यसको जहिले पनि के हुन्छ भन त? बोइलिङ पोइन्ट पनि धेरै हुन्छ। अब सबैभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ भनेर सोध्यो भने सबभन्दा सुरुमा first priority goes to the hydrogen bonding. First priority हामीले कसलाई दिने? हाइड्रोजन बन्डिङलाई दिने। त्यो पछाडि मात्रै हामी केसमा आउने? भेन्डरवाल फोर्स अफ एट्र्याक्सनमा आउने। अब यसमा है त, मैले यसरी लेखेँ। यहाँ हामी यसरी हेर त, लेफ्टबाट राइटमा जाँदाखेरि मैले यसरी देखाइराखेको छु। यो अर्डर हेर त, यसमा के भएको छ? हामीले डिक्रिजिङ अर्डर अफ के भन त? यो भनेको बोइलिङ पोइन्ट हो।
यो भनेको हाम्रो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो? यो भनेको हाम्रो के रहेछ? Decreasing order of मैले के लेखेँ? बोइलिङ पोइन्ट भनेर लेखेँ। अब तिमीले यसमा याद गर्नुपर्छ क्या, यसमा याद गर्नुपर्ने कुरा छ र यति पार्ट हेर्न, यति पार्टलाई मात्रै हेर, अरूलाई हेर्ने होइन। यति पार्टलाई हेर, यति पार्टमा चाहिँ के हुन्छ न त? Van der Waals force of attraction use हुन्छ क्या। यति पार्टमा चाहिँ हाम्रो के हुन्छ न त? Van der Waals force of attraction use हुन्छ। Van der Waals force of attraction use हुन्छ। साइज बढ्यो भने बोइलिङ पोइन्ट पनि बढ्छ भनेर लेख्दा हुन्छ क्या। मैले किन छु, साइज बढ्यो भने के हुन्छ न त? बोइलिङ पोइन्ट पनि के हुन पुग्छ न त? बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? बढ्न पुग्छ। बुझ्यौ? बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? बढ्न पुग्छ। अब हेर, यो बुझेको हो नि यस भन त, यो मजाले बुझेको नि यस भन। साइज बढ्यो भने बोइलिङ पोइन्ट बढ्छ। सबभन्दा फर्स्ट प्रायोरिटी कसलाई दिने? कुन कुन कम्पाउन्डले हाइड्रोजन बन्डिङ बनाउन सक्छ त्यसलाई दिने। हाइड्रोजन बन्डिङ पछाडि मात्रै हामी केसमा जाने हो? भेन्डरवाल फोर्स अफ एट्र्याक्सनमा जाने हो। अब हेर, हाइड्राइड अफ मैले के लेखेँ? अर्को लेखेँ यहाँ। मैले के लेखेँ यहाँ? हाइड्राइड अफ मैले के लेखेँ? ग्रुप 6A element है त। Hydride of group 6A element. यसमा र त ग्रुप 6A मा के के पर्छ थाहा छ? ग्रुप 6A मा के के पर्छ? ओइ सन्जे सेलिनाले तेरो फोन खोल्दी हो कि होइन? अब हेर, हाइड्राइड भन्ने बित्तिकै हाइड्रोजन टाँस्दिने त्यो इलिमेन्टमा H2O। हेर त, अर्को भनेको मैले यहाँ के लेख्दैछु? H2O, H2S। याद गर, H2O। मैले यहाँ के लेखेँ? H2S लेखेँ। मैले यहाँ के लेखेँ? ओके, H2SE, H2 मैले के लेखेँ? SE। अर्को भनेको मैले के लेखेँ? H2 मैले के लेखेँ? TE लेखेँ। हामीलाई के थाहा छ भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ? एटमिक साइज बढ्छ। एटमिक साइज बढ्यो भने के हुन्छ भन त? एटमिक साइज बढ्यो भने van der Waals force of attraction पनि बढ्छ। Van der Waals force of attraction पनि बढ्यो भने के हुन्छ भने त? त्यसको बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? बढ्न पुग्छ। अब मैले यहाँ अर्डर भनेर लेखेँ है त। मैले यहाँ के लेखेँ? अर्डर भनेर लेखेँ, अर्डर भनेर लेखेँ। र अब सबभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ यहाँ? डाउट नै छैन, जसले हाइड्रोजन बन्डिङ बनाउँछ त्यसको H2O। अब हेर त, के लेख्ने हामीले? H2O। यसको के हुन्छ? हाइड्रोजन बन्डिङ पोसिबल हुन्छ। यसको के हुन्छ न त? हाइड्रोजन बन्डिङ पोसिबल हुन्छ। जसको हाइड्रोजन बन्डिङ पोसिबल हुन्छ त्यसको बोइलिङ पोइन्ट सबैभन्दा धेरै हुन्छ। अब त्यो पछाडि मात्रै सेकेन्ड प्रायोरिटीमा हामीले कसलाई दिने? सेकेन्ड प्रायोरिटी कसलाई दिन्छ भनेर हामीले सेकेन्ड प्रायोरिटी कसलाई दिन्छौँ? ओके, भेन्डरवाल फोर्स अफ एट्र्याक्सनलाई दिन्छौँ। भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको जसको के छ भने त? साइज ठुलो छ, त्यसको के हुन्छ भन त? बोइलिङ पोइन्ट धेरै हुन्छ। त्यसो भए हाम्रो के हुन्छ न त? H2TE पाइन्छ। त्यो पछाडि कसको हुन्छ न त? त्यो पछाडि कसको हुन्छ? H2 H2SE। त्यो पछाडि कसको हुन्छ न त? H2SE। त्यो पछाडि के हुन्छ? H2S को हुन्छ। अब यसमा हेर है, अब यसमा हेर, हामीले यहाँ चाहिँ के बुझ्न पर्यो भने van der Waals force of attraction is directly proportional to के हो? साइज हो। डिरेक्टली प्रोपोर्सनल टु के हो? साइज हो। अब हेर त, यहाँ लेखेको अर्डर इन्क्रिजिङ अर्डर लेख्या कि डिक्रिजिङ लेख्या? डिक्रिजिङ लेख्या। के लेख्या भन त? डिक्रिजिङ लेख्या। यसमा पनि हामी कन्फ्युजन नहुने। अब म गएँ मेटालिक बन्ड भनेर। अब मैले तिमीलाई बुझाउन खोज्दैछु मेटालिक बन्ड भनेर। यो मेटालिक बन्ड पनि बहुत के छ त? इम्पोर्टेन्ट छ। यो मेटालिक बन्ड पनि के छ त? बहुत इम्पोर्टेन्ट छ। यो मेटालिक बन्ड भनेको के हो थाहा छ? Net force of attraction between the free electron and cation हो। याद गर, मेटालिक बन्ड भनेको एट्र्याक्सन गर्दा, हेर त, मेटालिक बन्डलाई हामीले एक्सप्लेन गर्दाखेरि के हुन्छ थाहा छ? फ्री इलेक्ट्रोन, मैले के भने यहाँ फ्री इलेक्ट्रोन र मैले के लेखेँ? मेटल क्याट आयोनको एट्र्याक्सन हो। फ्री इलेक्ट्रोन र मेटल क्याट आयोनको एट्र्याक्सनलाई हामीले के भनेको हुन्छ भने त? मेटालिक बन्ड भनेको हुन्छौँ। अब यो मेटालिक बन्डमा पनि साइजको पनि कुरा आउँछ र याद गर, यसमा के पनि कुरा आउँछ भने त? नम्बर अफ फ्री इलेक्ट्रोनको पनि कुरा आउँछ। अब मेटालिक बन्ड कतिको स्ट्रङ हो भने हामीले के गर्नु पर्यो?